नमिठो कलर भएर डिस्कलर भन्छ यसलाई, डिस्कलर हेर्नुहोस् साथीहरू होइन। त्यही भएर अहिलेको लेटेस्ट कलर चाहिँ यो
Under the boughs where the shadows play, the wind hums songs
दाइले लाउनु हुँदैछ। त्यसपछि माथि चाहिँ लगाइसक्यो रिङमा, त्योभन्दा माथि ज्वाइँले लाउनु हुँदैछ।
day, whispering pines, secrets untold,
त्यसपछि चाहिँ अनि त्यसपछि त्योभन्दा माथिको चाहिँ देखेन।
carrying tales only the forest holds. Moonlight spills through the velvet dark.
Finally मेरो भदा भदैनी लिनु चाहिँ हामी हस्पिटल गयौँ। मेरो बुहारी हेर्नु कति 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 क्युटी देखेको छ झन् त। बाफ। अब चाहिँ मेरो भदा भदैनी आएपछि देखाउँछु है तपाईँहरूलाई। कतिको एक्साइटेड हुन्छ भनिराख्नु न।
धेरै नै एक्साइटेड, डर पनि लागिरहेको छ।
डर त अलिअलि भइहाल्छ, तर डराउनु पर्दैन, डराउनु हुँदैन। ओके, धेरैजना हुन्छ नि, धेरैजना।
Language of
केही हुँदैन, हामी क्याम्पमा छौँ है साथीहरू।
तर हात क्या।
यस्तो भिडभाड छ हो जिन्दगी। अरे कान्छी बुहारी सुतिरहेछ। कस्तो लागिरहेछ कानु? कस्तो लाग्यो?
खुसी लागिरहेछ।
खुसी लाग्यो। मेरो यहाँ भदा भदैनी चल्दैछ।
चल्दैछ।
यता हेर्नु एकचोटि, कति राम्रो देखेको त हौ। अनि मुस्कान कम त मिठो छैन त हौ मान्छे। यता हेर्नु सानो एकचोटि। यो चाहिँ हाम्रो हस्पिटल बसाइ हो मेरो भदा भदैनीको वेलकमको लागि। यता मेरो भाइ यहाँ खुसी छ नि त। विस माग्यो भने अघि। ल ओके ओके। यस्तै हो हस्पिटल बसाइ। यहाँ हालत हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ धरानको क्याम्पमा हो, गोपा क्याम्प। बिस्तारै थिचिदेऊ न त ढाड साडहरू। दिदी आउनु भएपछि तिमी बाहिर गएर भए पनि
हामी चाहिँ भाउजूलाई रुङ्न आएको। दिदीहरू हुनुहुन्छ, दाइ हुनुहुन्छ। दाइको भाउजू चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ। हाम्रो दिदीहरू। मच्छर त
मार्यो, हत्या गर्यो, ए लौ गर्यो गर्यो, पाप लाग्ने भयो।
गरेको।
अब कति धेरै आँप फलेको छ हौ यहाँ चाहिँ।
दिउँसै चाहिँ मासु टोक्न आउँछ।
सायद त कमिला पो रहेछ। को नि है मलाई टोक्छ भनेर यता फालेको क्या हौ। यहाँ मेरो भदा भदैनीको ढिलो चल्दैछ। भदैनी ल्याउनु गाह्रो भयो, मेरो बहिनीले बाहिर खाँदैछ। मिठो छ?
कस्तो मिठो छ।
खाऊ खाऊ।
धन्यवाद तपाईँलाई।
बिरामी पो छ त मेरो बहिनी त, फेरि रुङ्दा रुङ्दा बिरामी पो छ त।
आँखा पनि रातो।
घाँटी दुखिरहेछ। ल क्याम्पको हालत। ए हजुर, के गर्दै होइसिन्छ? मिना देख्यो यो कोही कोही यहाँ सन्केर आइरहेछ। ल यो अचम्मको रुख छ। हामी क्याम्पमा छौँ। मेरो भाइ पर्खिरहेको छ सामान बोकेर। फलेको पो छ अरे त सानो, यो हेरौँ फलेको कत्रो छ। ऊ त्यो फलेको हो भकुन्डो चाहिँ? ले के हो
यस्तो हेर्दा चाहिँ नि यस्तो मुखमा जाँदाखेरि त्यो किरा स्याक्ल्याक्क समाउँछ नि, त्यस्तै
कस्तो त्यस्तै छ नि क्या। होइन बास्ना त मिठै आएको छ त हौ।
बास्ना कस्तो
ऊ के चिन्डो जस्तो नि, म त चिन्डो पो झुन्डाको होला भनेको, त्यसको फल रहेछ है साथीहरू। यो सबैजना यहाँ होइन, यो रुखमा त पनि फुल कस्तो दामी। हेर्नु त साथीहरू, के अचम्म छ। यो फलेको चाहिँ चिन्डो होला झुन्डाको होला भनेको नि म त होइन पो रहेछ। फेरि खाने हो, हान्नु त साह्रै छ। सबै चराचुरुङ्गी मात्रै छ। रुखहरू पनि कत्रो कत्रो हो नि।
तिरको बोट
त्यहाँ हेर्नु सक्नुहुन्छ है साथीहरू, यो सबै रुखहरू। त्यसपछि यो चाहिँ हस्पिटल हो। त्यसपछि यहाँ चाहिँ विचित्रको फुल रुखमा चाहिँ फुल फुलिरहेछ क्या। मुनि कति धेरै झरेको छ, यो हेर्नु सक्नुहुन्छ। यो फुल हो, रुख यत्रो छ होइन, तर यस्तो छ फुलहरू कि। मजाले सजाएको जस्तो छ है। यसको फल पनि हेर्न सक्नुहुन्छ, फल यो कस्तो खालको फल हो यो त। यहाँ त फेरि पाना पाना जस्तो देख्दैछु त हौ। के अचम्म खालको यो फलेको छ, तर मिठो छ जस्तो छ हौ कान्छा फल त, गोलो। हेर न भाइ, के टुप्पीसम्मै छ हौ साथीहरू, त्यस्तै फुलेको कि ओभर दामी।
गोल जस्तो
तर के तर मैले यस्तो फुल फुलेर यो त खासै फलै हो होइन, यस्तो दामी के। आम्मामा, म त कस्तो सजाएको जस्तो छ, तर यो चाहिँ रुखमा हो साथीहरू। पिपलको बोट जराहरू हेर्नुहोस् त, जराहरू अनि पिपलको बोट। सानी मायालुको आज 3 डेज भयो हामी बसेको, 3 डेज भयो। मेरो भदा भैलिनीको वेटिङमा छौँ हामी। 25 नम्बर यहाँ हेर्नु सक्नुहुन्छ। राम्री मान्छे यता हेलो भनिहाल्नु त एकचोटि। दुखेको, सरी सरी, आइया, ठिक छ। कुद्या छ, कुद्या छ, आमामामामा थोरै छ। के भयो हौ, के भयो तिमीलाई चाहिँ? कराएको भोक लागेको हो कि? हेर त फेरि एउटा मात्रै भए पो अँ भन्नु बा। बाटैभरि लडेछ त, के भयो झगडा? लु उत्तानो परेर सुतिरहेछ साथीहरू। यो चाहिँ हस्पिटलको वरिपरि है, बच्चा रहेछ। होइन टोक्छ होला हौ। ए पुवाल, यहाँ पुवाल रहेछ नि। यो चाहिँ ल।
आमा र बाउको नाक चिटिक चिटिकै, नानी त नेब्री नेब्री पो भयो त।
होइन, मासु बढ्छ नि बिस्तारै।
आमो नि, नुयाङै जाउँ त्यही भन्दैछ।
ज्वाइँको बहिनी
अन्त
लु मलाई फोन गरिहाल्नु उता।
खुसी हुन्छ होला न। ड्याडी मम्मीलाई कल गर त। कान्छी हेर न, उसको आँखाको परेला हेर न। नुयाङको पनि यस्तै लामो लामो थियो। के हो के के?
आमासँग तसायो होला, अनि बुबु पनि खुवाए जस्तै गर्यो, अनि ल्याएर पठाइदिनु भयो कि।
खाइसकेको छ, खायो। खोइ भाउजू, खोइ जाऊ त नानी,
मलाई ल्याउनु यो कहाँ राख्छु?
उतै राख न त्यो।
उतै राखेको ठाउँ राख यो।
ठिक भयो।
नानी हेऱ्यौ, तिमीभन्दा राम्रो नानी पायो त। आमै ल
यो बस्नु जाँदैछौँ है। मम्मी माथि माथि, अघि अघि, हामी पछि पछि। छोरीलाई राख्नुलाई अपरेसनको लागि यो हस्पिटलको बसाइको सामान हो। अनि लु हिँड्छु त। यो चाहिँ हाम्रो के भन्छ बुहारीलाई।
सपना
अनि thank you so much.
भदैनी पाइदिएकोमा पाइदिएकोमा।
Bhadaini पाइदिएकोमा चाहिँ हामीले शुभकामना दिने कुरा हो के त्यस्तो छ साथीभाइहरू। मेरो भदैनी भइसक्यो, कस्तो धेरै खुसी छु म। त्यही भएर I am so very very happy, होइन हजुर?
यस
ओके,
यस यस यस
ठिक छ। खुसी खुसी खुसी। तर कस्तो गलेको हौ म त।
आएको होइन सामुदायिक विद्यालयबाट। अनि कमजोर थियो, यस्तो मेहनत गरेर यसले झन्डै ए प्लस ल्याएर 12 पास गरेको।
अहिले चाहिँ के छ हो र? ठिक छ त।
एलिस एलिस राई।
राई
ए म त बिर्सिहाल्छु बुढो भने क्या हो,
हजुरलाई फुपाजु भएर कस्तो लागिरहेछ सोध्न आँटेको थिएँ,
अँध्यारो भइगयो।
अँध्यारो भइगयो भन्छ त।
यो मेरो जीवनको दोस्रो अनुभव। एउटा अनुभव मेरो ठुलो सालोको छोरी, मेरो प्यारी भदैनी नुहे। अब दोस्रो अनुभव फेरि अर्की सानी, नाम अहिलेसम्म भइसकेको छैन, तर ऊ पनि एकदमै प्यारी छिन्। एकदम म खुसी छु। म त्यसै पनि छोरीलाई धेरै माया गर्ने मान्छे हो।
यताबाट हो र बाटो? त्यो त हो।
यी माथि जोर जोरै भदैनी भइसकेपछि म एकदम खुसी, खुसीको सीमा छैन भन्ने हामीलाई लाग्यो।
ए हजुर, कताबाट जानु पर्यो? खुसी
त्यो बिराइरहेको छ।
दाजु। ए बाई बाई। अब बाबा अनि दाजुलाई पनि लग्दा जस्तो हुन्छ।
होइन, हुँदैन, किन?
Thank you so much.
यसमा छ हेर्नु त।
अनि त्यसपछि यो
उयोमा छ कि यसमा छ?
रिसाउँछ रिसाउँछ, रुन्छ, सुतिरहेछ।
आधैको होला कि सबै।
कस्तो हो नि?
के छ कहिलेसम्म भन्ने
भनेकै छैन अब आज।
अब भोलि पर्सि बन्छ नि, बनाउनु पर्छ, हुन्छ, नयाँमा जस्तै हुन्छ। तेलले बनाउनु पर्छ अनि बनाउनु खै राम्रो है, राम्रो एकदम। अहिले
म त आएर एकछिन तपाईँहरूसँग नजर मात्रै लाग्यो।
ए गइहाल्नु भयो। ड्याडी मम्मी खानु।
ल
ल के भयो बेना?
मिठो छ ड्याडी? मेरो कोकु हुनुहुन्छ, कोकु चिया खानुहुँदैछ। के के खानुभयो कोकु? बिस्कुट र ए ल ल। आज चाहिँ मेरो भदैनीको के भन्छ ऊ न्वारान हो है साथीहरू, न्वारान। त्यही भएर घरमा तयारी चल्दैछ, सबै तयारी चल्दैछ। लड्छु होला कि म? होइन, खोर्सानी पनि के साह्रो फलेको साथीहरू, यहाँ हेर्नुहोस् न। मम्मी कोको के गर्नु, खानुहुँदैछ। काम चाहिँ लाग्नै आँटिसक्यो है साथीहरू। यो चाहिँ कति बज्यो भने 6:30 भइरहेछ अहिले, 6:30। यो चाहिँ के को बोट होला हेर्नु त, यो उसको क्या रुद्राक्ष, रुद्राक्षको बोट हो, रुद्राक्ष। अब कति कति मिठो फल्छ हेर्नको लागि चाहिँ अब हेर्ने, चेक गर्नु, चेक। कति चाहिँ कराउँछ हौ। ल तयारी हुँदैछ साथीहरू, अहिले नै त अब बिहान बिहानै हो, एकछिनपछि हुन्छ। यहाँ चराहरू के गर्दैछ, कराउँदैछ। एकछिन रो, एकछिन रो त। हजुर मम्मीमा गर्नुभएको छ नि, बहिनी रुनु भएर सुत्नु भएको छैन क्या, पर कोठामा हुनुहुन्छ जानु त। काली छोरी रोको ए ल, गुड मर्निङ, गुड मर्निङ मेरो प्यारी सानी भदैनी, गुड मर्निङ। खै एकरो हेरिरहेछ, हेरिरहेछ क्या।
हारा हारा गाँसी चाखाङ बासी चासी यतै। तिल चाहिँ उता उमा छ।
लु भदैनीको न्वारानको दिन नुहायो है अब।
खनाइदिउँ खनाइदिउँ, अलग्गै गर्नु त। बुढो बुढो हात छिटो नचलाउनु न, बिस्तारै गर्नु न।
कानमा पस्छ, कानमा कान।
ओइ चिटिक्कै चिटिक्कै
ए खै खै खै,
भयो।
चिटिक्कै आँखा पर्छ।
यो फुकालिदिउँ न, यो फुकालिदिउँ न, फुकालिदिउँ न, फुकालिदिउँ। परिरहेको छ।
पनि यस्तो लगाइरहेको छु कि।
घरभित्र यसो नानी फुपूलाई चाहिँ धेरै त्यो कोठामा पनि यसो छर्किदिनु।
सबै वरिपरि
नानी मेरो अनुहारकै थोपडा के भएको आएर भनेको।
छोरीलाई लगाइदिइहालौँ न लुगा नानी, आउनु।
यहीँ अनि भित्र लैजाउँ न, भित्र लैजाउँ, जाडो हुन्छ क्या।
लुगा लगाइदिनु।
आउनु आउनु
खै उसको लुगा यहाँ थियो त खोइ।
आउनु, तेल तताउनु पर्छ अलिकति। तेल कहाँ पो
यता नानी बबीको।
चुके आजबाट।
ल।
मम्मी यहाँ छ तेल।
अब घाँटीमा घाँटीमा।
छोरीको। God bless you.
भरे भोलि खोलिदिनु के हुँदैन। अरे ल
अलिअलि रुनुपर्छ, अलिअलि रुनुपर्छ रो।
पछि फेरि वरट मरट भइजान्छ क्या। ना ना ना, खास त तोरीको तेल दल्नु पनि त आज होस्।
पाङ्लीमा ल है, भित्राउने कार्यक्रम भइरहेछ छोरीलाई।
तिमीहरू त्यहाँ
ल ल ल ल ल, कुखुरा त्यहाँ डल्लै डल्लै
सुकेरी बस्ने ठाउँ छैन।
यहीँ बनाउनु।
घुमाउनु कि कता?
ल
पक्रिनु नानीलाई।
त्यो कचिया चाहिँ उयो गर्नु, कचिया छोरा पहिला।
सक्दैन नि त ऊ बस्नु। के लाग्छ त नि हौ?
हजुर,
यो मुटु कलेजो
मुटु कलेजो माथि
तर भित्र राख्नु कता राख्नु?
मम्मी, मुटु कलेजो मलाई त देखेरै कस्तो कस्तो भयो। आमामा, के हो भाउजू त्यो? को को छोडिदिनु न।
दिएको थियो त। ए यहाँ छ त।
के यहाँ छ हौ? मेरो भाइहरूले मासु काटेको काटेको। अँ, ड्याडीले खराउँछु भन्दा ढिलो हुन्छ।
मान्छेलाई भोको लागिसक्यो।
कान्छा के काट्दैछौ?
मासु
के को लागि?
के को लागि भन त?
खानाका लागि
अनि आज के छ तिम्रो?
मेरो भतिजी
मेरो भतिजीको
न्वारन हो।
न्वारान परेको छ।
ठिक छ ठिक छ। वाइ के ठुलो बडीले पस्किदिन्छु। कुखुरा हेर्नुहोस् है। बुबु खानुपर्छ नि, किन नखाने हो र? है सानो छोरा आऊ माम खानु त फोन राख्नु जरा छिटो छिटो। गुड बोय। आमै मेरो कान्छा छोरा पो हो त, कति ज्ञानी हौ। क्लोज। अँ ल, गुड गुड बोय। तिते हो तिते।
आउनु त बस बस।
ल भाउजूलाई एकछिन आनु।
भाउजू ल ल ड्याडीले मासु।
खाना दिए
हजुर अब आया हात त नि ब्लडै ब्लड छैन हौ ड्याडी।
भाउजूलाई खाना दिए छैन, यो कुरा फेरि यहाँ त यहीँ त्यहाँदेखि आएको डल्लै छ।
मासु तार्ने कार्यक्रम भइरहेको। ड्याडी केही खानु न अनि त।
खाँदैछु त, चिसो खाएँ।
के खानु?
यो पारेपछि अनि ग्रेभी बनाउने, आधी बनाउने, आधी चाहिँ भरे लिएर भरे आउनेलाई।
ल यो चाहिँ म्याङ्गो भन्छ यसलाई, म्याङ्गो म्याङ्गो
किरा पनि छ त।
नेचुरल पाकेको म्याङ्गो है यो।
यहाँ यहाँ यहाँ
कति धेरै पाकेको छ, एक बोराको चाहिँ यो हो। ल खोइ प्लेट खोइ ल्याएको छोरो, एउटा प्लेट धोएर, प्लेट क्या धोएर लिएर आउनु त।
खानु खानुहुन्छ नि।
बस्नु न एकछिन। के गर्नु भएको? आँपको हो। यो चाहिँ हाम्रो बारीमा फलेको आँप हो। आँप किरा परेको रहेछ यो चाहिँ सबै यस्तो। अब यहाँ हेर, देखाउ त, जुस बनाउनलाई तयारी गर्दै गरेको। मेरो खुट्टा चाहिँ नदेखाउ है छोरी।
यो चाहिँ निकाल्नुहोस् न, यो अमिलो भएको आँप।
होइन, केही हुँदैन जुस बनाउँदा त। म्याङ्गोको जुस खान आउनुहोस्।
फुपू फुपू, सानो फुपू।
हजुर, आँपको खाँदैछौँ त हामी त। तयारी भयो?
ले।
पनि पो ठुलो ठुलो पो ठुलो ठुलो। यो नाकमा के लाग्यो यति चाहिँ कालो?
पनि छैन भयो भिनाजु। म चाहिँ उठेँ।
किन हो, किन हो?
ए गर्नुभयो।
हेर न, दिदीलाई पक्रेको, दिदीलाई ल्याऊ, दिदीलाई पक्रेको।
केक ल्याइदेऊ।
ले ले ल, welcome भदैनीलाई।
काट न काट।
मम्मी लु, दुईजनाले काट्नु।
बुझ्नु पनि जानु त उतापट्टि, यहाँ बस्नु न यहाँ।
मेरो साटो नुयाङले।
मम्मी पनि जानु, केही हुँदैन, जानु न।
पसेर सरी।
ल फुवाजु आइस न हौ।
मै छु हेर्दै त, मैले त देखिरहेको।
ल वेलकमको लागि आज 3 डेज भयो छोरीको भदैनीको न्वारन भएको दिन, त्यही भएर
न्वारन भयो, न्वारन भयो।
What
राम्रो होस्, भगवान्ले रक्षा गरोस्,
केक कट भयो, कट भयो।
होस्।
जुनेको नाम के अरे? नयाँ
नुयाना।
नुया नुयाना
नुयाना।
नुयाना
मान्छे चाहिँ
तर हाम्रो दिदीहरूले राखिदिएको नाम चाहिँ न्यान्सी हो।
न्यान्सी।
आज न्वारनको दिन चाहिँ केक काटिँदैछ है।
दिदीहरूले चाहिँ धरानदेखि न्यान्सी नाम लिएर आउनु भएको छ।
ए कति राम्रो
यहाँ हाम्रो बोजू हुनुहुन्छ, छोरी दिदी हुनुहुन्छ।
हुन्छ हुन्छ हुन्छ,
न्यान्सी न्यान्सी।
न्यान्सी नाम लिएर
अब
पहिला बाबालाई खुवाइदिनु, उसको बाबालाई।
बाउआमा चाहिँ खुवाइपियाइ गर्ने बेला भयो।
अलग्गै अलग्गै नानीलाई लाग्छ है। तिमीले पनि बुहारीलाई दिए जस्तो गर, दियो लु खानु।
ल खाइबारी गर ल।
लु छोरीलाई दिनु न।
ल अर्कै देऊ, अर्कै देऊ,
होइन हुन्छ,
अर्को अब यता बोजूलाई पनि खुवाइदिने बेला भयो, विशेष चाहिँ बोजू हो।
भयो नखाने, आँप पनि खाइयो, केक पनि
अलिकति खानु,
थोरै थोरै खानु न, थोरै थोरै थोरै।
धेरै होइन नि त मम्मी।
ल त्यति के बोल्यो समाउनु।
मम्मी पक्र्नु लु, काट्नु त
ल ल ऊ फुपूहरूलाई पनि काटेर दिइहाल।
भयो है, म चाहिँ
कान्छी।
टक्कै भयो, उयोले मात्रै खाइसक्छ नि।
खान्न।
केक खाइयो खुसियालीमा।
चाहिँ खुसियालीमा हाम्रो भदैनीको न्वारनमा होइन त,
कङ्ग्रेचुलेसन, welcome छ भदैनीलाई। ल पकाउनु छ नि यो खानु।
छोरीलाई चाहिँ केही कुरामा असर नपरोस् है।
हामी कस्तो कुरा
कता काट्नु भएको मम्मीले?
म त हामी
लु राम्रो होस्, जोडी मिलेर बस्ने, नानीलाई राम्रो माया गर्ने, बाँच्ने होइन अब त
होस्। पार्दैन के पार्छ?
ठुलो भइसक्यो अब,
एकदम खुसियाली भएर बस्ने। धन्यवाद नातिनी जन्मेकोमा, जन्माइदिएकोमा मलाई खुसी लाग्यो।
दिएकोमा, जन्माइदिएकोमा
ठुलो आयुको होस् तिनैजनालाई।
शुभकामना। लु खाऊ नानी तिमी जाऊ। फुपाजु त के गरेको पो गरेको हुनुहुन्छ नि, खुसीले नाच्नु भएको भन्छ त्यसलाई।
म पहिला खुवाइदिन्छु।
भयो,
यस्तै मात्रै प्यारो भइरहेछ कि आज।
सबैले खुवाउनु पर्दैन कि, धेर कुल्ली नखाऊ,
अँ हौ, अलिअलि मात्रै खाऊ न।
ल ल
धेर कुल्ली नखाऊ।
पकाउनु नानी, मलाई अलिकति देऊ।
भयो भयो, अब
म त क्रिम मात्रै रहेछ क्या हौ यो केकमा त, क्रिम नै मात्रै छ।
भयो भयो, अब नखुवाइ नखुवाइ।
फुपाजु आइछ।
ह्याप्पी ठुलो फुपू।
फुपाजुलाई पनि खुवाइदेऊ।
हामी यसरी आउँछ होइन मम्मी? गर्दै आउँछ नि।
कोहीलाई के को सुर्ता, कोहीलाई के गरेर अरे, कसरी अरे
हामी यसरी आउँछ
देउसी पो खेल्छ त।
होइन? त्यो होइन, हुर्रा त यस्तो गर्छ, यो हुर्रा हो।
हुर्रा त कान्छी काटिदिनु भेनालाई।
थाहा छैन, नाच्नु पनि भएको छ नि।
हामी मगर्मीसँग नाचेको मान्छे हो,
अन्त
थाहा छ त हौ, म गर्नेसँगै नाचिसकेको नाच्नु त।
अनुभव छ, अनुभव छ। एउटा चम्ची दिनु न मम्मी, थोरै म चम्चीले
आयो।
खुवाइदिनु पर्यो है। अँ है, यो अलिक खानेकुरामा चाहिँ सावधानी अप्नाउनुपर्छ। ल बुहारी, आफै झिकेर खाऊ, आफै खाऊ। Good girl. भएको है कान्छा,
न्वारन पनि हुँदैछ।
ठिक छ एकदम।
खुसियालीमा, न्वारनको खुसियालीमा हामीले केक काटेको है।
अघि दाजुले भनेको कुरा सुन्यौ?
यस सुने
तिमीहरूदेखि बाहेक अरूले चाहिँ त्यो लिपस्टिकको रङ नदल्नु नानीलाई भनेको सुन्यौ होला होइन? तिमीहरू प्रत्यक्ष बाबुआमादेखि बाहेक।
दिनु भएन, विचार गर है।
ल
हजुरले अब अलिकति नुयाङ फुपूलाई फुपाजुलाई खुवाइदिनु थोरै।
यसले ल, यसले ल थोरै।
ल आजको हाम्रो न्वारानको कार्यक्रम फाइनली सकियो है, सबै खाने कार्यक्रम पछि सकियो। लो मम्मी ड्याडीलाई पनि भरे खुवाउनु है केक,
फुपूलाई खुवाइदेऊ ल।
खुवाइदिइसक्नु ल।
Thank you, thank you so much.
लु thank you. ल मम्मी, कस्तो लागिरहेछ?
धेरै राम्रो लागेछ।
को को कहाँ जानुभयो?
गोकु खै कता?
ए, यिनीहरूलाई सोधिहालौँ त।
आमा बुवाले भन्नुहोस्।
कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ। लु अब जिम्मेवारी
क्यामेराम्यानकै अगाडि पो।
के अरे? के भन्नु?
यता क्यामेराम्यान पनि छेलिदिनु भयो नि।
यस्तो गरेर। ल, कङ्ग्रेचुलेसन। खोइ लु, अब जिम्मेवारी बढेको छ।
त्योभन्दा अहिलेसम्म सबैजना छौँ,
त्यो चाहिँ म यो भिडियो बनाउँदैछु। ओके। मम्मी पनि बाई गर्नु त, बाई गर्नु मम्मी। खै कहाँ एकछिन पक्छु। कोको कहाँ हुनुहुन्छ मेरो कोको? कान्छी बाई कोको। लु म गएँ, अलिक पछि आउँछु ल। खै राम्ररी बस्ने मेरो कोको।
म यस्तो मान्छे राम्रो राम्रो छुइनँ है।
राम्री न राम्री देखेको छ मेरो कोकोलाई, कति राम्री। गएँ कोको, खै आशीर्वाद दिनु त।
आशीर्वाद माथि भाग्यमानी।
गएँ गएँ ल कोको। अब भन्नु न ल, बाई। हौ ल हौ, फेरि भनिहाल नि त। ल bye bye, thank you so much for watching. लु जाउँ, गो।